हाम्रो सिक्तानी चेलीबेटी हो कि होइन?
हेलो साथीहरू, गुड मर्निङ साथीहरू। अहिले चाहिँ म बिहान बिहान हाम्रो पोखराको रामघाटको पुन समाज घरमा छु है, देख्न सक्नुहुन्छ गेट। अनि आज चाहिँ हाम्रो यहाँ सिक्तानी चेलीहरूले जुन भैली कार्यक्रम गरेको थियो नि, त्यसको चाहिँ आयव्यय सुनाउने भनेर चाहिँ आज यहाँ जम्का भेट भएको छ सबैजना। अनि यहाँ चियापानको पनि व्यवस्था गरेको छ साथीहरू। ल त अब भित्र के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त। यो चाहिँ हाम्रो रामघाटको पुन समाज घरको गेट हो साथीहरू। अहिले चाहिँ म यहाँ प्रवेश गरिसकेको छु। यहाँ चाहिँ मामाहरू चिया खाँदै हुनुहुन्छ।
हेलो, आशीर्वाद छ।
Thank you. सानो सानो यहाँ दाईहरू चिया खाँदै हुनुहुन्छ।
नमस्ते, नमस्ते।
अनि यहाँ चाहिँ काटकुटको प्रोग्राम हुँदैछ, तरकारीहरू बनाउने भनेर।
नजिकको चाहिँ नजिक होइन, नजिकको नजिक होइन, टाढा। हामी त साग सार्न लागेको, अलिक राम्रो परेन छ।
खुब रमाइलो भएछ है।
रमाइलो भएछ। अहिले बेलुकी झन् रमाइलो होला।
भर्खर रेडी हुँदैछ साथीहरू।
पुरानो पाउँछ के त? दाल खाने केरा खाने। जाडो भयो। टोपी ल्याइदेऊ। होला, टोपी ल्याइदेऊ।
खै मलाई त झन् कार्टुन जस्तै लाग्छ, मैलाई।
होइन, मलाई त ठुलो छ, फेरि लाउनु मन लाग्दैन खासमा।
साइरा। अब किरणले म किन नभएको त्यहाँ भन्ने होला फेरि, साइरालाई देखेर म किन नभएको र मामु भन्ने होला है।
मलाई नि 2000 मा त ल्याइनु।
अझै झन् 2500 रुपियाँ पाँच।
कहाँ गरौँ त्यहीँ?
चाहिँ खानासाना बनाइन्छ।
आफ्नै हातले के? बुढाहरूको आफ्नै हातले।
साथीहरू, म आउँदा चाहिँ यहाँ तरकारीहरू काटकुट कार्यक्रम भइसकेको थियो है, तपाईँले देख्न सक्नुहुन्छ। भइसकेको थियो भन्नाले काटकुटहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यही थोरै क्लिप्सहरू त तपाईँले हेरि नै सक्नुभयो है साथीहरू। एकदमै रमाइलो भएको थियो है। अलिकति ग्रुपले काटकुट गर्ने, अलिकति ग्रुपले पकाउने, कसैले अब हिसाब किताबहरू गर्ने है, सबै त्यो उस भएको देखेर चाहिँ एकदम हेर्दाखेरि नै कस्तो रमाइलो भइरहेको थियो। पिकनिकै खाए जस्तो फिल पनि भइरहेको थियो है। अनि तपाईँहरूलाई पनि यो भ्लगहरू हेर्दाखेरि रमाइलो भइरहेको छ होला। अझै यसलाई नछुटाउनु होला, स्किप नगरिकन पुरा भिडियोहरू हेर्नु होला साथीहरू, तपाईँहरूलाई एकदमै रमाइलो हुनेछ आजको भ्लग चाहिँ।
यो सानो हो नि, अघि हो सानो। त्यो अघिकैमा मिसाएर।
सिधा यहाँ रहेछ बिचरा सायरा, मम्मी कि मम्मी भन्नु उता खोज्न गएको। यसो गर्दा भिडियो बनाउनु पर्यो अब यसरी खुट्टा चाहिँ। यसो गर्दा भिडियो बनाउनु पर्यो होइन क्या?
यहाँ चाहिँ मासुको ठाउँ।
अनि हाम्रै मान्छेले काम पाओस् नि त भन्ने हो कि। बाहिरबाट लिएर टक्क यहाँभित्र राख्छ।
आजको भ्लग चाहिँ सकभर धेरै भोइस डब नगरिकन जस्ताको तस्तै राख्ने चाहिँ मैले कोसिस गर्नेछु है साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ दाईहरूले पनि पुरै काम एकदमै सहयोग गरिरहनु भएको छ। अब ठुल्ठुलो कामहरू त गर्ने नै दाजुभाइहरूले नै गर्नुहुन्छ हुन त होइन। अनि यहाँ चाहिँ कौशिला दिदी र अर्को दिदीले चाहिँ यहाँ हिसाब किताबहरू गर्दै हुनुहुन्छ, किनभने आज चाहिँ हाम्रो आय व्ययहरू सुनाउनु पर्छ नि त। हाम्रो वर्षभरि कति इन्कम भयो र कति खर्च भयो त्यो सबै सुनाउनु पर्ने भएकोले उहाँहरू चाहिँ हिसाब किताबमा नै व्यस्त हुनुहुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। कहाँ नाच्दै ननाचेको कति वर्ष भइसक्यो, प्र्याक्टिस नगरेर त्यसै हावामा। यहाँ चाहिँ हाम्रो पुन समाज पोखराले ड्रागन फ्रुट रोप्नु भएको छ। अनुमति बिना प्रवेश निषेध। आमामा है।
हेर्नु न, दुईटा ड्रागन फ्रुट छ,
है ड्रागन फ्रुट फुलिसकेको।
दुईटा हो यो।
कति धेरै। आऊ यताबाट खिचौँ, आऊ यताबाट हेरौँ।
अलिअलि त रहेछ ड्रागन फ्रुटहरू, सानो सानो है, सानो सानो ड्रागन फ्रुटहरू रहेछ कि, थोरै थोरै रातो रातो छ। ड्रागन फ्रुट। सबै डराएर।
यहाँ चाहिँ अहिले हाम्रो कार्यक्रम हुन्छ साथीहरू। यो चाहिँ हाम्रो हलभित्र हो।
कार्यक्रममा आफ्नो कार्य व्यस्ततालाई थाती राखेर आज यस समाज यस रामघाट पोखरामा सम्पूर्ण सदस्यज्यूहरू, सिक्तानी चेलीबेटीका सिक्तानी समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै सम्पूर्ण सदस्यज्यूहरू, सिक्तानी चेलीबेटीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण कार्यक्रम आज उपस्थित हुनुभएका आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु। साथै आजको यस जलपान कार्यक्रम साथै भेटघाट कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न हुनेछ भन्दै पुनः सिक्तानी चेलीबेटीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णलाई स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
जुन ठाउँमा हामीले भेटेको थियौँ त्यसमा दर्शक देखाबाट पनि जुन किसिमको हौसलाहरू हुन्छ होइन। अब आसन ग्रहण गरेर जाँदाखेरि कसलाई पहिलो आसन राख्ने कसलाई गर्ने भन्ने कुरा र अरू कुरा मैले भर्खरै कार्यक्रम सञ्चालन गरिरहँदा तपाईँहरूलाई यहाँ तालिम प्राप्त पनि सकेको छैन होइन। अनि हामीहरू सबै भर्खरै सिक्दैछौँ, बुझ्दैछौँ। तर अब मेरो पहिलो प्रायोरिटी भनेको सिक्दानी चेलीबेटीहरूको अहिले अलिकति आर्थिक।
अहिले चाहिँ हाम्रो आय व्यय सबै कुराहरू सुनाइसक्नु भएको छ है। अनि त्यसपछि यहाँ खाजा खानको लागि रेडी गर्दै हुनुहुन्छ छेमाहरूले।
कार्यक्रममा नभएर।
हिप्पो बिरो, हिप्पो बिरो बाबु।
अनि साथीहरूलाई चाहिँ अहिलेसम्मको भ्लग चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। मन पऱ्यो भने लाइक गरिदिनु होला। आशा छ तपाईँहरूलाई अवश्य पनि मन परेछ होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि कालो अक्षरले सब्सक्राइब भन्ने लेखेको हुन्छ, त्यो कालो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। अनि हाम्रो मेनुमा चाहिँ धेरै आइटमहरू थिएन, सिम्पल थियो तर एकदमै मिठो थियो है। यहाँ देख्न सक्नुहुन्छ सुक्खा रोटी, अनि त्यस्तै गरी चना र आलुको तरकारी, मुलाको अचार, अनि त्यसपछि कुखुराको मासु थियो। यति नै थियो आजको मेनुमा खाजामा चाहिँ। अनि त्यस्तै गरेर खानामा चाहिँ हाम्रो कुखुराको मासु खानुहुनेहरूको लागि चाहिँ, अनि त्यही मुलाको अचार, अनि त्यही खानाहरू नै थियो। भात त भइ नै हाल्यो होइन साथीहरू। अनि भेजमा चाहिँ के भन्छ अरे पनिर अनि च्याउको तरकारी, मुलाको अचार, भात थियो है साथीहरू।
अहिले हजुर जानु डाक्टर बाबा जानु सुरु है ल। मलाई रोटी तरकारी
ओ साथी
हाम्रो सिक्तानी चेलीबेटी हो कि होइन?
सुक्खा रोटी र मासु खाँदैछु सिक्तानी चेलीबेटीको निमन्त्रणामा।
रोटी चिसो भइहाल्छ छिटो।
यहाँ।
भात खाने पछि खाजा हो।
साथी मेरे सुनको जरा। मम्मीले बोलाउनु भएको छ खाने रे।
गिफ्टलाई के गर्ने हो त?
कस्तो मिठो भएछ।
साथी साथी
यता हेर बेबी।
गाउँ नलाग्नु के भिडियो हल्लिन्छ नि, भिडियो खिच्दा यस्तो गर्नुहुन्न। बाबुहरू त कति गुड बाई भएर बसेको,
बेबी यता हेर। यहाँ एउटा हेरेर पाएँ त हेर्न।
गुड बाई भएर बसेको बाबु त है।
एक दिन खेर
खानुभयो मामा? यो चाहिँ सायराको र मेरो, यो चाहिँ मेरो हो, यो चाहिँ सायराको हो है।
तपाईँको र मेरो मैले भने एउटा रोटी नै सक्न लागिसकेँ तपाईँहरू भने।
ल खाइ है त। ल जाने।
कति मिठो है।
अघि मैले धम्काइदिएको पनि यहाँ खान।
हजुर।
गयो बाबु।
बोल्दै खाँदै गर्ने।
लाइभ हाल्नु भएको छ, आइडी के छ र आफूको?
होइन, मैले युट्युबमा राख्नको लागि हो।
के छ यो?
छिमेकीहरू त बल्ल यहाँ चाहिँ फुलबारीको छुट्टिएर बसेको हो र यो ग्रुप।
यो चाहिँ फुलबारीको ग्रुप हो अरे, यहाँ चाहिँ रामबजारको त म एक्लै भयो भने।
अस्ति गएको मङ्गल है।
यदि खाइसक्यो भएको कहाँ खाइसकेको छु र?
मिटिङ पार्टी मिटिङ रहेछ।
मौसममा चाहिँ भर्खर आगमन, मन्दिरको चाहिँ बल्ल आगमन भएछ।
अझ अलिक ढिला भयो मलाई। नानाले मान्छे।
यो मन्दाको हो के?
मेरो फेन्टा।
साथीहरू, अहिले चाहिँ हाम्रो खाजा खाएर पनि डान्सहरू गरेर रमाइलो गरिरहेको थियौँ है। त्योभन्दा अगाडि तपाईँले क्लिप देखि नै सक्नुभयो है। अनि अहिले चाहिँ मैले भोइस ओभर किन गरेको भने यसमा चाहिँ कपिराइट लाग्न सक्छ। यो चाहिँ क्यासेटबाट गीत लगाएर डान्स गर्नुभएको थियो उहाँ दाइ र दिदीले, एकदम राम्रो डान्स भएको थियो साथीहरू है। के गर्नु, कपिराइट नलाग्ने भए जस्ताको त्यस्तै राख्नु मन थियो, तर कपिराइट लाग्ने भएको भएर मैले चाहिँ भोइस ओभर गरेको छु साथीहरू। अनि तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू। साथीहरूसँग कुरा गर्दा गर्दै हाम्रो खाना खाने टाइम पनि भइसकेको छ। देख्न सक्नुहुन्छ सबैजनाले आफ्नो खाना लिएर बसिसक्नु भएको छ है। अनि आज चाहिँ एकदम छोटो मिठो कार्यक्रम भएको थियो, एकदम रमाइलो भएको थियो है। खानाहरू पनि सिम्पल तर एकदमै मिठो थियो है। र हामीलाई चाहिँ एकदमै रमाइलो भयो आजको कार्यक्रम चाहिँ। मलाई भिडियो एडिट गर्दा पनि एकदमै रमाइलो भयो, तर कति धेरै नाचगानहरू चाहिँ थियो, एकदम लामो लामो भिडियो थियो है। तर के गर्नु, एकदम भिडियो लामो हुने भएर मैले नचाहँदा नचाहँदै पनि त्यो क्लिप्सहरूलाई चाहिँ काट्नु परेको थियो। सकभर छोटो मिठो भिडियो बनाऊँ भनेर होइन, त्यही पनि यति लामो भइसकेको छ। र पनि यतिन्जेलसम्म जति पनि साथीहरूले स्किप नगरिकन पुरा भिडियो हेरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। अनि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि कालो अक्षरले सब्सक्राइब भनेर लेखेको छ, त्यो कालो अक्षरलाई तपाईँले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। अहिले पनि मलाई चाहिँ यो भिडियो जस्ताको तस्तै राख्नु मन लागिरहेको थिएँ, तर खाना खाँदै म्युजिक सुन्दै गरिरहनु भएको थियो सबैजनाले, त्यही भएको भएर कपिराइट लाग्ने डर भएको भएर चाहिँ मैले यहाँ भोइस ओभर गर्दैछु साथीहरू। अनि अहिले चाहिँ हाम्रो सबै खानपिन पनि भइसक्यो, रमाइलो पनि भइसक्यो, प्रोग्राम सकिसक्यो साथीहरू। त्यही भएको भएर हामीहरू सबैजना आफ्नो घरतिर लागेको छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ कार्यक्रम भ्याएर पनि यहाँ घरतिर लाग्न लागेको छौँ। अनि कुनै दाजुभाइ दिदीबहिनीहरू चाहिँ गीत गाउँदै बस्दै पनि गर्नुभएको थियो। म चाहिँ अलिकति छिटो घरमा आएको थिएँ है त साथीहरू।